दुधले हड्डी बलियो बनाउँछ भन्दै बस्नु भएको छ भने तपाई पनि मिल्क प्रोपागान्डाको शिकार हुनु भइसक्यो। मिल्कमा एउटा स्पेसल टाइप अफ सुगर पाइन्छ जसलाई ल्याक्टोस भनिन्छ। बच्चाहरूले यसलाई पचाउनको लागि ल्याक्टेस भन्ने इन्जाइम लिएर आएका हुन्छन्। तर जब बच्चाहरूले आमाको दुध खान बन्द गर्छन्, शरीरले यो ल्याक्टेस बनाउन पनि बन्द गर्छ, जसले गर्दा दुधहरू पचाउन गाह्रो हुन्छ। अनि मोस्टली एडल्टहरूमा दुधहरू भएको खानेकुराहरू खाइसकेपछि एक्सट्रिम पिम्पलहरू आउने, फार्टिङ, डायरिया, पेट दुख्ने, ग्यास्ट्रिक बढ्ने जस्तो हुन सक्छ, जसलाई ल्याक्टोस इन्टोलरेन्स पनि भनिन्छ। इभोल्युसनको कारणले गर्दा केही मान्छेहरूले एडल्ट हुँदा पनि यो ल्याक्टेस भन्ने इन्जाइम प्रोड्युस गर्छन्, जसले गर्दा उनीहरूलाई केही हुँदैन। हो, दुधमा क्याल्सियम र भिटामिन डी पाइन्छ जसले हड्डीलाई हेल्प त गर्छ। त्यही पनि सधैँ दुध खाने मान्छेको हड्डी दुखेको थाहा पाउनु भएकै होला। यसको कारण हो हाम्रो हड्डीलाई दुध भन्दा बढी प्रपर न्युट्रिसन भएको खानेकुराहरू, सनलाइट र एक्सर्साइजहरू चाहिन्छ, दुध मात्र होइन। अनि यस्तै फिटनेस ट्रुथको लागि हामीलाई फलो गर्न सक्नुहुन्छ।